गोफ्ली यता आउन, तिमी एकताली सम्पर्कमा कहाँ छौ तिमी, यता मसँग एक सम्पर्कमा आऊ।
गाह्रो परेर पो उहाँलाई अप्ठ्यारो पो परेको छ कि? यो भिडियो मार्फत सिधा भनिदिनुहोस्, तपाईँको चाहिँ नि श्रीमतीलाई के के भन्न मनमा लागेको कुरा के के छ भनिदिनुहोस् न।
त्यही त अब अप्ठ्यारो अवस्थामा कहीँ बसेको छन् कि होइन। अब उसलाई भागेर हिँडेको मान्छे अब आउन पनि त त्यति अब गाली खाइन्छ, अब हकार्छन्, गाउँले नराम्रो पार्छन् भनेर बसिरहेको होलान्। तर त्यस्तो नसोचिकन होइन, उसले एकताली आएदेखि नै राम्रो हुन्थ्यो भन्ने एउटा सोचाइ छन् भनौँ।
अब तपाईँले जुन अघि 25,000 को फोन किनिदिए भन्नुभएको छ होइन, फोन किन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको सम्बन्ध कस्तो थियो?
हजुर राम्रो थियो।
राम्रो थियो।
हजुर हजुर।
उहाँले चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँले अब गाउँघरमा यसो झाडु लाउने, सोहोरपटार गर्ने, सफा सुग्घर गर्ने गर्थ्यो।
म यता यहाँ बाबुहरूसँग थोरै सोध्छु। बाबु नमस्कार। बाबुको नाम के हो?
नमस्कार।
भाइको नाम?
ल
ओ सानो बाबुको नाम के हो?
प्रवेश।
प्रवीण।
प्रवेश।
प्रवीण।
प्रवेश।
अनि मम्मीको याद आउँछ कि आउँदैन बाबु?
हुन्छ।
आउँछ, धेरै आउँछ है। के भन्न चाहन्छौ त मामुलाई यो भिडियो मार्फत भन त बाबु? छिटो आउनु भन्ने मामुलाई। अनि मामु गइसकेपछि कसले भात पकाइदिनुहुन्छ मामा?
बाबा।
बाबाले। अहिले बाबु कतिमा पढ्दैछौ?
म 4मा।
हजुर 4मा। अनि ममको याद धेरै आउँछ है? कतिको आउँछ मामुको याद भन्नु त?
म।
मम्मीको याद आउँछ कि आउँदैन?
हुन्छ।
धेरै आउँछ। दर्शक महानुभावहरू, अब तपाईँ आफै बुझ्नुहोस्, एउटा नारीले भनेको संसारमा हरेक कुरा त्याग्न सक्छ तर आफ्नो बालबच्चा चाहिँ त्याग्न सक्दैन भन्ने चाहिँ ज्वलन्त उदाहरणहरू, त्यस्ता उदाहरणहरू हामीले देखेका छौँ। अब यी अबोध बच्चाहरू देखिसकेपछि तपाईँलाई पक्कै पनि केही न केही लाग्छ होला, आफ्नो मनको कुराहरू लेख्नुहोस्। दाइ, अब यत्रो 18औँ दिनसम्म भइसक्यो, कुन कुन ठाउँ चाहिँ जानुभयो तपाईँ खोजीको लागि?
मामाले अमरदह अब दमक सबै अब सासू नै आएर थर्काएपछि अब त्यहाँ छैन भन्ने महसुस भइसक्यो।
हजुर हजुर।
अब त्यही त लापत्ता भयो, आफन्तमा सबै खोजिसक्यो, भेटिएन। पछि लास्टमा अब उपाय त
अनि प्रहरीमा खोजीको लागि जानुभएको छ कि छैन?
हजुर हजुर गइसकेको,
प्रहरीले के भनिरहेछ?
भेटेको छैन, खोजी त गरिरहेछ, अब भेटिएको छैन भनेर भन्नुभयो।
हजुर
र अब अर्कै स्टेप गर्नु
हजुर।
भनेर भन्नुभयो।
ए अर्को स्टेप भन्नाले मिडिया मार्फत पनि जानु भनेर भन्नुभएको छ।
मिडिया हजुर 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 त्यो भन्नुभयो।
तपाईँको दाजुभाइ कतिजना हुनुहुन्छ?
3 भाइ हो,
3 भाइ। तपाईँको दाजुभाइहरूले चाहिँ के भनिराख्नु भएको छ तपाईँको श्रीमती हराइसकेपछि?
केही भन्नुभएको छैन।
अनि सहयोग माग्नु भएको छैन, यस्तो यस्तो मलाई चाहिँ समस्या परेछ?
छैन। मेरो दाजु त्यस्तो खालको होइन, आफ्नो आफ्नै लाइनमा हिँड्ने खालको चाहिँ नि।
ए आफ्नै काम गरी खाँदै हुनुहुन्छ।
हजुर। अब म मम्मी बाबा मर्दा त अब सम्पर्कै नहुने दाजुभाइहरू छन्, अनि कसरी अब त छुटिसकेको भनौँ न, अनि त्यस्तो हेर्दैन, त्यस्तो ऊ नै गर्दैन।
हजुर। ए अनि यो बाबुहरूलाई अब स्कुल जाँदाखेरि त खाना पकाइदिनु पर्यो होला, लुगा लगाइदिनु पर्यो होला, त्यो सबै तपाईँले एक्लै गरिराख्नु भएको छ है?
हजुर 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 त्यो त गर्नै पर्यो नि, बाध्यता।
अब यो मादले भन्नुहुन्छ नि, तपाईँ खासमा काम चाहिँ के के गर्नुहुन्छ?
मादल बनाउँछु अब साधारण होइन, ढोलहरू, च्याप्रुङहरू, ढ्याङ्ग्रो डमरू यस्तै अर्डर अनुसार।
हजुर हजुर। ए भनेपछि तपाईँको हातमा सिप पनि रहेछ।
हजुर अलिअलि छ भनौँ न, गरिखाने भगवान्ले दिएको
ए अब यस्तो के कारणले छोडिनु होला त तपाईँले? अब मोबाइल पनि किनिदिने भएर रहेछ, सुख दुःख गरेर खाने भएर रहेछ,
होइन। यो माया बेसी भयो भने के अरे पानी उम्लेको पानी पोखिन्छ भन्छ नि। अब बेसी माया गऱ्यो भने पनि यो नहुँदो रहेछ जस्तो लाग्न थाल्यो मलाई।
भनेपछि तपाईँले हदभन्दा बढी माया गर्नुभयो
बेसी माया गरेको अब के गर्नु, एक कोरा मायाले मात्रै नहुँदो रहेछ जस्तो लाग्छ,
है। अनि जुन अघि सालीको पनि कुरा ल्याउँदै हुनुहुन्थ्यो, तपाईँको नितान्त विचारमा चाहिँ सासू र साली मिलेर नै कता भगाएका छन् कि भन्ने तपाईँको आकलन हो?
त्यस्तो शङ्का लाग्छ मलाई।
शङ्का लाग्छ।
हजुर
उहाँहरूले चाहिँ अहिले के भनिराख्नु भएको छ अहिले चाहिँ?
अहिले सम्पर्कविहीन छन्।
होइन उहाँहरू
साली अब साली पनि भिडियो कलमा आउन छोडे, उठाउँदैनन्।
कल गर्दा पनि उठाउँदैन साली, त्यस्तो अवस्था भइसक्यो।
अब तपाईँको साली र तपाईँको सासु आमालाई चाहिँ हाम्रो विभिन्न टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
त्यही त अब मैले कति म्यासेन्जरमा अब को हजुर
होइन, यो भिडियो मार्फत नै भनिदिनुहोस् न उहाँहरूलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही त त्यसरी अब छन् भने मलाई एकताली सम्पर्कमा आउन लाउनु न भन्ने एउटा चाहिँ अनुरोध छ। किनभने रिस सबैमा हुन्छ कि, तर एकछिन पछाडि त सेलाउनु पर्छ नि त, सधैँभरि रिसाएर त हुँदैन। यस्तो नानीहरूको बिजोग छ। अब त्यही त अब त्यो नानीको मायाले पनि आमाले सम्पर्कमा आउनुपर्छ क्या।
पक्कै पनि।
हजुर
अब यत्रो 18 दिनमा भनेपछि तपाईँ दुई चार ठाउँ चाहिँ घुम्नुभयो।
हजुर घुमिसके।
अन्य साथीभाइ तपाईँका चिनेजानाका नजिकका साथीहरूले चाहिँ केही भन्नुभएको छ नि, फोन गरेर यहाँ छ अथवा यो ठाउँमा छिन् भनेर, त्यस्तो केही आएको छैन है?
छैन छैन छैन, बन्द बन्द।
अनि टिकटकमा चाहिँ कसरी बोल्नुहुन्थ्यो? टिकटकमा गेम खेल्नुहुन्थ्यो कि टिकटक मात्रै हेर्नुहुन्थ्यो कि तपाईँको श्रीमतीले?
टिकटक लाइफमा बस्थेँ, लाइफमा एकदम।
ए लाइभमा बस्नु त राम्रो कुरो हो नि त, त्यहाँ पोजिटिभ कुराहरू पनि हुन्छ होइन, कतिपय ज्ञानगुणका कुराहरू पनि सेयर हुन्छ। के कस्तो कुराहरू गरेर चाहिँ लाइभ बस्नुहुन्थ्यो?
यो वाट्सएप र इमोमा बेसी दुईजना मात्रै कुरा गर्ने गर्थे।
दुईजना भन्नाले को?
खै अब के जान्नु र, यिनीहरूलाई थाहा छ, कान्छा बाउ हो भनेर पनि भन्थे अरे।
ए श्रीमतीले है?
यिनीहरूलाई देखाएर त्यस्तो बाउलाई नभन है यो कुरा भनेर पनि कतिपय भन्थे अरे होइन।
ए
अनि म जब सामान लिन अब पथरी जानुपर्छ नि त, मैले अब गोदाम छ होइन, त्यहाँ साथीले खोलेको गोदाम छ, मादलहरू आउँछ, मैले बनाएर उहाँ पुऱ्याउनु पर्छ बाध्यता।
हजुर हजुर
अनि श्रीमतीले अर्कै लिएर बस भन्थे।
हजुर। अब त्यो भनेपछि टिकटक लाइभमा उहाँहरू बोल्नुभयो, त्यसपछि वाट्सएपसम्म आउनुभयो, वाट्सएपमा कुरा गर्नुभयो।
हजुर हजुर त्यस्तो त्यस्तो गरेँ। अब त्यही पनि अब मैले फ्रीमा छोडिदिएको,
फ्रीमा भन्नाले कस्तो?
बोल्न दिने होइन, तर केटाहरूसँग चाहिँ त्यति सम्पर्कमा नगर भनेर चाहिँ मैले भन्थेँ होइन।
ए हजुर हजुर, के भन्थ्यो त्यतिखेर?
तर लुकी लुकी उनीहरूले अब श्रीमतीले गफ गर्थे भनौँ न। मलाई शङ्का चाहिँ त्यस्तो,
अनि तपाईँले पत्ता लाग्दाखेरि चाहिँ तपाईँको अगाडि चाहिँ के भन्थिन् त श्रीमतीले?
कोसँग बोल्दाखेरि भन्दाखेरि कोहीसँग होइन भनेर भन्थेँ नि, त्यसरी ढाँट्थेँ भनौँ न।
हजुर, ए के भनेर भन्नुहुन्थ्यो त?
म कराइहाल्थेँ नि त, जस्तै आफ्नो श्रीमती हो, कोही केटाहरूसँग बोल्दाखेरि त रिसको कुरा आउँछ नि त त्यसमा होइन, रिस उठ्छ जसलाई पनि, श्रीमती हो जसो भए पनि, ए कोसँग बोल्दैछस् भन्न त पाइयो नि त।
हजुर, तपाईँले फोन किनिदिएको कति महिनामा चाहिँ त्यसरी तपाईँको श्रीमतीको मन परिवर्तन भयो?
दुई फोन किनिदिएको 2-3 महिना भन्नाले 2 महिना भयो, 2-3 महिना भयो नाघ्यो भनौँ न।
2 महिना जति किनिदिनु भयो, फोन चलाइन्, फोन चलाइसकेपछि त्यसरी गफ गफ
हजुर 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 त्यस्तो त्यस्तो भयो। अगाडि पनि थिएँ, फोन चोरेर मैले अब 25,000को फोन किनिदिएँ होइन, मेरो श्रीमती हो आखिरी, होस् न त चलाउन।
हजुर भनेर राम्रै मोबाइल किनिदिनु भयो।
हजुर हजुर मैले अब घर बनाउने पैसा उता श्रीमतीलाई मन्जुर गराएको भनौँ न, आफ्नो के अरे माया, त्यत्तिको माया भएर मैले किनिदिएको।
हजुर हजुर हजुर
अब त्यो मायाले अलिकति मेरो श्रीमतीले देखाएन कि मेरो श्रीमानले यसो गरेको हो भन्ने कुरो।
हजुर।
अर्काकोमा काम नगर, घरैमा गर, जे खान्छु लाउँछु भन्दा पनि म घरैमा ल्याइदिन्छु।
तपाईँको श्रीमतीको पढाइ चाहिँ कति हो?
पढाइ त खै छैन होला, छैन, 2-3 क्लास चाहिँ पढेको होला।
अन्दाजी पढाइ चाहिँ छैन, 2-3 क्लास पढेको।
हजुर
अरू बेला पनि त सुख दुःखका कुरा त डेफिनेटली हुन्छ नै होला। के भन्नुहुन्थ्यो त्यो तपाईँहरूको त्यसरी भाग्नुभन्दा पहिले, झगडा हुनुभन्दा पहिले चाहिँ यसो गरौँ उसो गरौँ भन्ने त पक्कै पनि सरसल्लाह हुन्थ्यो होला, के भन्थिन् श्रीमतीले?
खासै त्यस्तो मलाई चाहिँ सुझाव चाहिँ दिन्थेन होइन।
हजुर,
अब मलाई के लगाइदिस् र मलाई के गरिदिस् अहिलेसम्म मैले गरेको दुःख नबुझ्ने भनेर चाहिँ भन्थे।
ए त्यसरी उल्टो थर्काउँथ्यो तपाईँलाई?
त्यति चाहिँ थर्क हजुर त्यस्तो गर्थे। तर मैले पनि दुःख त गरेँ नि होइन, र अब त्यत्रो कमाइ पनि गरेँ उसले, र अब यहाँ देखाएन।
हजुर, ए उसले पनि कमाउँथ्यो अलिअलि तर देखाएन।
हजुर हजुर देखाएन त्यस्तो।
भनेपछि टिकटकले त्यति साह्रो गर्यो है? तर टिकटकको त गल्ती होइन नि त, मान्छेको गल्ती हो नि त।
टिकटकले अब कमाल गर्यो। हजुर सोचाइमा गल्ती पर्छ त्यो।
हजुर,
अनि त्यसै
के लाग्छ अब कोही तपाईँको भनाइअनुसार कोही केटासँग पो गयो कि भन्ने आशंका हो?
मलाई किनभने त्यति शङ्का चाहिँ छैन, अहिलेसम्म पनि होइन, कहीँ लुकेर छिपेर बसेको होला कि भन्ने चाहिँ मलाई सोचाइ छ अझै पनि।
हजुर हजुर
त्यो कुनै केटासँग जान्छ जस्तो पनि अलिकति लाग्दैन मलाई, किनभने अब बुढेसकाल अवस्था भयो होइन, अब नानीहरू यिनीहरूलाई स्याहार्ने उमेरमा पहिला जाँदै हिँड्दै गर्दाखेरि त अब अप्ठ्यारै हुन्छ नि त, पछि दुःख पाउँछु भन्ने त हुन्छ नि त सोचाइ।
ए हजुर हजुर हो,
त्यही भएर मैले अहिलेसम्म चाहिँ त्यति अब पहिल्यै गएको छ भन्न चाहिँ सक्दिनँ।
ऊ चाहिँ जस तपाईँमा अझै पनि विश्वास चाहिँ छ।
हजुर हजुर, अब गएकै छ भने पनि कसो भन्नु त होइन।
हजुर, के छ अब भोलि गएर चाहिँ नि तपाईँको श्रीमतीले यो भिडियो हेरिसकेपछि त हामीलाई सम्पर्क पक्कै पनि गर्नुहुन्छ होइन? सम्पर्क गर्दा तपाईँले बा दिनरात कुटपिट गर्नुहुन्थ्यो कि तपाईँको पनि त गल्ती हुनसक्छ, त्यसै त भाग्दै भाग्दैन नि कुनै मान्छे, कारण त होला नि त।
होइन हो, समाज छन्, दिन रात कुटेर चाहिँ अब श्रीमतीलाई राखेको छ भने समाज छ।
हजुर हजुर
मादले श्रीमतीलाई कसरी राखेको छ भन्ने कुरो त छिमेकी छन् होइन, हेर्नेहरू छन्, अब तल्लो माथिल्लो हेर्नेहरू सबैले हेर्छन्।
हजुर
तर अब श्रीमती कुट्ला जस्तो लाग्छ त पक्कै पनि। अब मादले भने म श्रीमती अर्काको मासु दुखाउँदिनँ, म त्यस्तो खालको कहिले श्रीमती कुट्दिनँ पनि। म त्यो छाला हो मासु हो होइन, दुख्छ सबैलाई, आफ्नै जस्तो सम्झिने मान्छे हो, तर म त्यति हात चाहिँ हाल्दिनँ म।
हात भनेपछि तपाईँहरू घर बनाउने, ए घर बनाउने सोचाइमा हुनुहुन्थ्यो, घर बनाउने पैसाले फोन किनिदिनु भयो, फोन किनिदिइसकेपछि टिकटकमा ल परेर चाहिँ
हजुर, म त्यस्तो उल्टो श्रीमतीले चाहिँ हाल्छ। हजुर हजुर, अनि लापत्ता भए।
गायब होइन त?
हजुर, त्यही पनि फोन सम्पर्कमा आउँदा त हुन्थ्यो नि त होइन, म यहाँ छु, मलाई छैन छैन, ब्लक टाकटुक ब्लक हान्ने।
अब हजुर फोन चाहिँ लागिरहेछ कि छैन? फोन लागेको छैन है, फोनै पुरा ब्लक हानिदियो।
हजुर हजुर, त्यस्तो
अब तपाईँको श्रीमतीको फोटो त हामीले सार्वजनिक गर्नुपर्ने हुन्छ, तपाईँको फुल अनुमति छ कि छैन श्रीमतीको फोटो सार्वजनिक गर्नु?
गर्दा भइहाल्छ नि।
अनुमति छ तपाईँको?
हजुर।
दर्शक महानुभावहरू, योभन्दा अगाडि पनि हाम्रो सहकर्मी मित्रले उहाँसँग धेरै संवाद गरिसक्नु भएको छ। उहाँको श्रीमतीको तस्बिर, ओ बाबु त्यो बाहिर नखिच ल, उहाँको श्रीमतीको तस्बिर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। विशेष गरेर यी बाबुहरूको लागि, यी सानो बच्चाहरूको लागि भए पनि तपाईँले एक सेयर गरेर चाहिँ सक्दो सहयोग गरिदिनु होला। हामीलाई थाहा छैन उहाँहरू को हो, हामी को हो, हामीलाई थाहा छैन। उहाँले चाहिँ मेरो श्रीमती हराउनु भयो, विगत यति दिनदेखि हराउनु भयो, मलाई चाहिँ पीडा भएको छ भनेर उहाँले सम्पर्क गरिसकेपछि आज हामी उहाँको घरमै आएर उहाँसँग तिता मिठा संवाद गरेका छौँ। वास्तविकता के हो, उहाँको श्रीमती आइसकेपछि हामी पक्कै पनि संवाद गर्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा र तपाईँको स्वतन्त्र विचार कमेन्टमा लेख्नुहोला।